राष्ट्रिय सभा सङ्घीयता सवलिकरणको पक्षमा छ र त्यसका निम्ति राष्ट्रिय सभाले निरन्तर प्रयत्न गरिरहेको छ भन्ने कुरा हाम्रो सचिवजीले जुन प्रस्तुत गर्नुभयो विषयवस्तु, त्यो प्रस्तुतिले नै देखाउँछ। त्यसले गर्दाखेरि यसमा हामी धेरै चर्चा गर्नु पर्दैन जस्तो लाग्छ। हामीले चाहिँ केही मान्यज्यूहरूले भन्दै हुनुहुन्थ्यो, जुन संस्थामा हामी आयौँ कमजोर भनेर के गर्ने, यहाँ जहाँ आएका छौँ त्यहाँ काम गर्नुपर्छ भन्नुभएको थियो। मेरो पनि धारणा त्यही हो, जहाँ आएका छौँ हामीले त्यहाँबाट गर्न सक्ने काम गर्ने हो र हामीले प्रयत्न गरेका छौँ भन्ने देखिन्छ। खास गरिकन दुईवटा विषयमा राष्ट्रिय सभाले गर्व गर्नुपर्छ भन्ने मलाई किन लाग्छ भने, कानुन निर्माणमा हामी प्रतिनिधि सभाभन्दा धेरै अगाडि छौँ। हामी कहाँ आएका विधेयकहरू हामीले यथासमयमा छलफल गरेर टुङ्गाएका छौँ। आज पनि हामीसँग धेरै विषय छैनन्, तर दुःख लाग्छ आज बिहान मात्रै कान्तिपुरको एउटा समाचार मैले सुन्न पर्यो दुःखका साथ कि सभा, प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै ठाउँमा समितिमा कोरम नपुगेर कानुन निर्माणको प्रक्रिया अवरुद्ध भएको छ भन्ने समाचार छ। जबकि राष्ट्रिय सभामा कहिल्यै पनि, खास गरी विधान समितिको कुरा गर्दाखेरि म सुरुदेखि नै विधान समितिमै छु, त्यहाँ हामीले कहिल्यै पनि कोरम नपुगेर चाहिँ छलफल गर्न नसकेको भन्ने छैन, इतिहासै छैन। प्रतिनिधि सभाको अयोग्यता भनौँ अथवा असक्षमता भनौँ, त्यसको चाहिँ दोषभागी हामी पनि हुनु परेको छ। यसलाई चाहिँ कसरी चिर्ने हो, यो एउटा चाहिँ चिर्नुपर्ने विषय छ। तर हामीले गौरव गर्नुपर्छ कि हामीले कानुन बनाउने कुरामा र खास गरिकन सङ्घीयतालाई सबल बनाउने गरी कानुन बनाउने कुरामा पनि हामी चाहिँ निरन्तर लागेका छौँ। त्यसमा मान्य खिमलालजी पहिलेदेखि जति बेला हुनुहुन्थ्यो उहाँ विधान समितिमै हुनुहुन्थ्यो, उहाँ आफै भुक्तभोगी हुनुहुन्छ। त्यस कारण यसमा हामीले चाहिँ अझै अगाडि कसरी बढ्न सकिन्छ भन्ने कुरा गरे पुग्छ मलाई भन्ने लाग्छ मलाई। मैले यो दुईटा कार्यपत्रमध्ये हाम्रो सचिवजीले प्रस्तुत गर्नुभएको कार्यपत्रले हाम्रा कामहरूको फेरिस्त प्रस्तुत गरेको छ, त्यसमा कुनै टिप्पणी गर्नुपर्ने आवश्यकता ठान्दिनँ। डाक्टर खिमलालजीले पेश गर्नुभएको कार्यपत्रमा सङ्घीयताको कार्यान्वयनका सन्दर्भमा देखा परेका समस्याहरू उजागर गर्नुभएको छ। हामीले यसपटकदेखि हाम्रो नियमावलीमा नै हामी हाम्रो निर्वाचन क्षेत्रमा जाने व्यवस्था गर्नुपर्छ, जानुपर्छ भन्ने व्यवस्था गरेका छौँ, नियमावलीमै गरेका छौँ, जसको चर्चा ऐनै गरी पनि सक्नु भएको छ। सँगसँगै हामीले चाहिँ प्रदेश सरकार समय राखेका छौँ र त्यो समयमा चाहिँ प्रदेशका विषयहरूलाई उठाउने, छलफल गर्ने भन्ने व्यवस्था नियमावलीमा गरेका छौँ। यो नियमावलीको कार्यान्वयनका सन्दर्भमा अब हामी अगाडि बढ्नुपर्छ भनेर विधान व्यवस्थापन समितिमै छलफल गऱ्यौँ हामीले र यो चाहिँ विधिको मामला नै हो। यसरी नियमावलीमा राखिसकेपछि यसलाई कसरी कार्यान्वयनमा लाने हो भन्ने कुरा चाहिँ हामीले छलफल गऱ्यौँ र सामान्य अध्यक्षज्यू कहाँ गएर यो विषय कार्यान्वयन गर्नका निम्ति हामी कसरी जाने भनेर छलफल गरेर स्वयं अध्यक्षज्यूको उपस्थितिमा मात्रै होइन, नेतृत्वमा हामीले चाहिँ कार्यव्यवस्थाकै बैठक बसेर यो कार्यान्वयन गर्छौँ हामीले भन्ने प्रतिबद्धता जाहेर गरेका छौँ। र हामी निकट भविष्यमै हामी चाहिँ आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा हामी सबै राष्ट्रिय सभाका सबै सदस्यहरू जुन प्रदेशबाट निर्वाचित भएका हौँ त्यो प्रदेशमा जानेछौँ भन्ने हाम्रो प्रतिबद्धता छ। त्यहाँ जाँदाखेरि डाक्टर खिमलालले प्रस्तुत गर्नुभएको यो कार्यपत्र हाम्रो निम्ति धेरै उपयोगी हुन्छ भन्ने मलाई लाग्छ, किनभने त्यहाँ थुप्रै प्रश्न उहाँहरूले चाहिँ सङ्कलन गर्नुभएको छ, गुनासाहरू सङ्कलन गर्नुभएको छ। तिनीहरू लिएर हामी चाहिँ त्यहाँ जाने गयौँ भने हामीलाई चाहिँ छलफलको निम्तिले चाहिँ धेरै सहयोग गर्छ भन्ने मलाई लाग्छ। त्यसको निम्ति डाक्टर खिमलाललाई हार्दिक धन्यवाद दिन चाहन्छु र त्यसै हिसाबले हामीले यसलाई उपयोग गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै फेरि पनि हामी चाहिँ जुन सङ्घीय संरचना अन्तर्गत यो चाहिँ सङ्घीयताको संरक्षक संस्थाको रूपमा आएर काम गर्दैछौँ, हाम्रो कर्तव्य भनेको यो चाहिँ सङ्घीय प्रणालीलाई मजबुत बनाउने नै हो। किनभने हामीले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ एउटा लामो सङ्घर्ष, जनताको सङ्घर्षबाट हुन त हाम्रो महासचिवजीले धेरै छोटो छोटो समयमा धेरै व्यवस्था परिवर्तन गऱ्यौँ भन्नुहुन्छ, तर ती अरूभन्दा पनि यो चाहिँ महत्त्वपूर्ण पक्ष हो। यो चाहिँ जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने हाम्रो आन्दोलन, लामो आन्दोलनको चाहिँ यो परिणाम हो। यसलाई जोगाउनु, यसलाई संरक्षण गर्नु, यसलाई अझै समृद्ध बनाउनु, यसलाई अझै सबल बनाउनु हाम्रो कर्तव्य हो।